नमस्कार। सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको यही मङ्सिर 5 गते 17 वर्ष पुरा भएको छ। शान्ति सम्झौताकै जगमा नेपालको संविधान निर्माण भए पनि अझै टुङ्गिएको छैन। हठात सेना समायोजन त गरियो, तर सङ्क्रमणकालीन न्याय झनै गिजोलिएको छ। संविधानको निर्माणसँगै मुलुकमा विकास र समृद्धिको युग सुरु हुने प्रतिबद्धता राजनीतिक नेतृत्वको थियो। उल्टो समाजमा अहिले चरम निराशा छ। युवाको विदेश पलायन बढ्दो छ। देश नै क्रमशः अराजकता उन्मुख छ। अहिले समाजमा देखिएको अराजकता पछिको कारण के होला? नेपालको राजनीतिक नेतृत्व कहाँ चुक्यो? अबको विकल्प के होला? आज हामी यिनै विषयमा केन्द्रित रहेर पूर्व सञ्चार मन्त्री तथा नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीसँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई प्रारम्भमा।
धन्यवाद।
सञ्जालदेखि समाजसम्मलाई एउटा चर्चा दिइरहेको विषयबाट म संवादलाई सुरुवात गर्न चाहेँ। सरकारले अराजकता निम्ताएको भन्दै टिकटकलाई बन्द गरेको छ। तपाईँ आफै कम्युनिस्ट राजनीतिमा होमिएको व्यक्ति र पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ। अहिले यो चर्चा र बहसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिले संसारभरि नै एउटा विवाद छ कि यस प्रकारले जुन यो डिजिटल मिडियामा जसरी विकास भएको छ त्यसले डेमोक्रेसीलाई कन्टेन गरेको छ या डेमोक्रेसीलाई प्रवर्धन गर्नलाई चाहिँ मद्दत गरेको छ भन्ने बहस संसारभरि छ।
वा
अब नेपालमा पनि त्यस्तो छलफल बहस हुनुपर्ने हो, हैन? तर अब एउटा के देखिन्छ त भन्दाखेरि स्वाभाविक रूपमा कन्टेन्ट छैन हामीसँग। र एउटा फेरि अर्को पक्ष के हो भने कतिपय देशमा चाहिँ ठुला मिडिया हाउसहरू सबै मल्टिनेसनल कम्पनीहरूले अथवा कर्पोरेट हाउसहरूले आफ्नो बनाइसकेका छन्। त त्यसले गर्दाखेरि वाट्सएप युनिभर्सिटी भन्न थालिएछ। आफूलाई अभिव्यक्त गर्न, व्यक्तिलाई अभिव्यक्त गर्ने विभिन्न चिजहरू छन्, हैन? तर टिकटक मात्रै त्यसको अभिव्यक्तिको कुरो होइन। तर यसले जब समाजलाई भनौँ न अब अमर्यादित तुल्याउँछ, अब मान्छेलाई कामबाट नै एउटा नसाको रूपमा, एडिक्सनको रूपमा जब यो विकास हुन थाल्यो भने सोच्नै पर्छ।
यो नियमन गरिनु पर्थ्यो कि यो नियन्त्रण गरिनु पर्थ्यो?
होइन, अब अहिले सरकारले, त्यो त सरकारमा म छैन, मेरो पार्टी त सरकारमा छ, मेरो नेता त सरकारमा हुनुहुन्छ, र सरकारले कस्तो अनुभव गरेको छ मलाई थाहा छैन, तर यसलाई नियमन चाहिँ धेरै पहिलेदेखि नै गर्नु पर्थ्यो। र अहिले पनि जो सोसल मिडिया छ त्यसलाई कमसेकम नियमन गर्ने। तपाईँ आफूले अभिव्यक्त गरेको विचारले कसैको इमेजलाई टार्निस गर्छ, तर तपाईँ त्यसप्रति जिम्मेवारी हुनु नपर्ने, तपाईँ कहीँ पनि केही नउभिनु पर्ने, त्यो स्थिति त सधैँभरि रहन सक्दैन।
तर कतिपयले चाहिँ पश्चिमा राष्ट्र र भारतलाई रिझ्याउनको निम्ति टिकटक बन्द गरियो भन्ने आरोप लगाउँछन्, यसलाई चाहिँ कसरी हेर्ने हो?
होइन, त्यो त अब नेपालमा कुखुराको अन्डा अलि ठुलो भयो भने पनि अब यसमा विदेशी छ, भात छ भन्न थाल्छन् प्रतिपक्षीले। अनि तिनै प्रतिपक्षी जब सत्तामा हुन्छन् त्यो सत्ताबाट लखेटिएको प्रतिपक्षीले त्यस्तै खालको हास्यास्पद आरोप लाउने गर्छ, त्यो त्यस्तै हो।
तर सर, विकृति त फेसबुकमा पनि छ, युट्युबमा पनि छ, त्यसो भए तिनलाई पनि बन्द गर्ने?
अब तिनलाई नियमन गर्नु पर्यो, नत्र भने अब फेरि अर्को स्थिति उत्पन्न हुन्छ।
पछिल्लो समय अमेरिकाको जासुसीको आरोपमा टिकटकमाथि प्रतिबन्ध लगाएको प्रतिवेदन पनि सार्वजनिक भएका थिए। यसलाई चाहिँ जियोपोलिटिकल रूपमा हेर्न मिल्छ कि मिल्दैन यो घटनालाई चाहिँ?
होइन, विभिन्न कारणले विभिन्न देशले आफ्नो सुरक्षाको खातिर होइन यस्ता कुराहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने काम गर्दछ। त कमसेकम अभिव्यक्तिको स्वतन्त्रता अहिले कुण्ठित छैन नेपालमा। नेपालले अहिले पाएकै भनेकै त्यही मात्रै जस्तो छ, सुन्न कोही सुनिरहेको छैन। समस्या के भयो भने हाम्रो कल्चर, हाम्रो मान्यतामा के रह्यो त भन्दाखेरि अहिले पनि काठमाडौँका सहरहरूमा, पोखरा, विराटनगरमा चाहिँ कसरी बोल्ने, कसरी राम्रो मतलब भाषण गर्ने, कसरी राम्रो एङ्कर बन्ने भन्ने चाहिँ तालिम हुन्छ। कसरी राम्रो सुन्ने भन्ने चाहिँ, how to be a good listener भन्ने चाहिँ शिक्षा छैन हामी कहाँ। त त्यसले गर्दाखेरि अब यथार्थ कुरा त के हो भने जबसम्म राम्रो श्रोता बन्न सकिँदैन तबसम्म मान्छेसँग राम्रो सम्बन्धको विकासै गर्न सकिँदैन।
तपाईँले भने जस्तै ठाउँमा नेपाली समाज पुगेको कतिपय सन्दर्भका ती घटनाहरूले देखाउँछन्। अहिले अराजकता समाजमा र र सञ्जाल दुवैतर्फ देखिन्छ। कतिपयले ब्याङ्कको ब्याज नतिर्ने गरी आन्दोलन चलाएका छन् र त्यसमा व्यवस्था उल्टाउनुपर्छ भन्ने कुरा पनि जोड्छन् र कतिपयले यो व्यवस्था बचाउनुपर्छ भनेर एकै दिन जुदाउन खोजेका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
कार्ल मार्क्सले नेपोलियन बोनापार्टको 18औं ब्रुमेर भन्ने एउटा किताब लेख्नु भएको छ। त त्यसमा के भने नेपोलियन केही पनि थिएन, मतलब उसको व्यक्तित्व पुड्के व्यक्तित्व थियो, मतलब फिजिकली भने होइन, बौद्धिक गत चाहिँ होइन।
यस बौद्धिक कदको कुरा
तर अब त्यही मान्छेलाई चाहिँ महान बनाएर ल्याइदियो होइन। अब नेपालमा पनि के भने असाध्यै अविश्वसनीय मान्छेहरू जसलाई हामी पनि चिन्दछौँ, त ती मान्छेहरूलाई हाम्रा देशका सबै कर्ताधर्ताले बडा महत्त्व दिएको देखिन्छ होइन। अब हुँदाहुँदै अब पूर्व राजाले पनि उनी पनि त्यही कोटीका रहेछन्, त उनले पनि खुब महत्त्व दिएको देखिन्छ होइन। अब तर के भने यो अहिले जुन अराजकता छ अथवा जे प्रकारको चाहिँ अहिले हल्लाखल्ला हामी सुन्छौँ, त त्यसको पछाडि चाहिँ कारण के हो त भन्दा जुन परिवर्तन नेपालमा आयो त त्यो परिवर्तनका वाहक शक्तिहरू, त्यसका प्रणेताहरूले आक्रामक राजनीतिक कार्यक्रम ल्याउन सकेनन्, हामीले सकेनौँ भन्नुहोस् न। जस्तो गणतन्त्र, सङ्घीयता, समावेशी प्रजातन्त्र, धर्मनिरपेक्षता, यो चारवटा मुद्दा नेपालमा एक प्रकारले नेपालको राजनीतिक वृत्तमा अहिले पनि यो मडारिरहेको छ। तर यसलाई एक्जिक्युट गर्ने कार्यक्रम, यसलाई व्यवहारमा लैजाने कार्यक्रम जो आक्रामक ढङ्गले लैजानु पर्थ्यो, जस्तो उदाहरणको निम्ति धर्मनिरपेक्षता। धर्मनिरपेक्षता भनेको क्या हो? धर्मनिरपेक्षता भनेको स्टेटसँग धर्म हुँदैन भनेको, राज्यको कुनै धर्म छैन, अर्थात् राज्य फ्याक्ट्समा जान्छ, तथ्यको पछाडि जान्छ, विश्वासको पछाडि जाँदैन। तर राज्य सत्तामै भएका मान्छेहरूले चाहिँ अब विभिन्न धार्मिक मठहरूमा गएर काहीँ सुन चढाउने, काहीँ हिरा, काहीँ जवाहर चढाउने गर्न थालिसकेपछि त धर्मनिरपेक्षता त खुइलियो
त्यो लेखिरहनुको अर्थ रहेन,
रहेन। त त्यस्तै समावेशी प्रजातन्त्रलाई सबभन्दा बढी चाहिँ अब जोक जस्तो बनाइयो, प्रहसन जस्तो गरियो होइन। दुई तिनवटा चाहिँ कोही अब दलित अथवा पछौटे ठाउँका मान्छेहरूलाई ल्याएर चाहिँ आफूलाई मन परेका मान्छेलाई, आफ्ना लोयल भक्त मान्छेलाई ल्याएर देखाइदिएर समावेशी प्रजातन्त्र भन्ने, त्यस्तो पनि समावेशी प्रजातन्त्र हुन्छ। जस्तो संहिताकै कुरा गरौँ त संहिता वास्तविक अर्थमा संहिता लागू भएन। आज प्रदेशसँग आफ्नो लोकसेवा पनि छैन, आफ्नो कर्मचारी तन्त्र पनि छैन, आफ्नो पुलिस प्रशासन पनि छैन। सिंहदरबारबाट खटिएर गएका अधिकृत र लेखा अधिकृतले नगर पालिका प्रदेश सरकार चलाइरहेका छन्। त त्यसो हुनाले सङ्घीयता वास्तविक अर्थमा लागू भएन, गणतन्त्र वास्तविक अर्थमा लागू भएन। त गणतन्त्र भइसकेपछि कमसेकम हिजो राजतन्त्र कालमा दान दिएका, बकस दिएका, राजा चाहिँ मतलब विक्षिप्त भएर चाहिँ गरेका कामहरू ती सबलाई त सच्याउनु पर्थ्यो नि त।
त्यसैलाई दोहोऱ्याउने देखिन्छ कतिपय सन्दर्भमा।
नै मेरो प्रश्न के भने तिनलाई त खारिज गरिदिनु पर्थ्यो।
तर अहिले त्यही कतिपय ती कुराहरूलाई दोहोऱ्याएको देखिन्छ।
त राज्यले दिएका, राजाले दाइजो दिएका अथवा बकस दिएका, त ऊ बकस दिनेको हो। सयौँ बिघा जमिन, पचासौँ बिघा जमिन, पचासौँ रोपनी जमिन उसले बकस दिएको छ। अनि ती बकस पाउनेहरू बडा चाहिँ सम्मानित नागरिक भएर बसिराखेका छन्। र अहिले अलिकति यो परिवर्तनकामीहरूले डेलिभरी गर्न सक्दा तिनीहरू बढी चाहिँ मतलब उचालिएर आउँछन्।
त्यसो भए कार्की सर, तपाईँले भन्न खोजेको कुरा अहिलेको नेतृत्वको, राजनीतिक विभिन्न पार्टीका नेतृत्वको क्षमता नपुग्दाको फ्रस्ट्रेसन समाजमा देखिएको हो भन्न खोज्दै हुनुहुन्छ?
निश्चित रूपमा राजनीतिक पार्टीहरूले आफूलाई समय समयमा आंशिक र आवधिक विघटन गर्न सक्दैनन् भने उनीहरूले आफूलाई पुनर्निर्माण गर्न सक्दैनन्, रिक्रिएट गरिराख्नुपर्छ। मान्छे पनि भनौँ न, हामी राति सुत्छौँ, सुत्नु भने क्या हो? रिक्रिएसनको लागि सुतेको। भोलिपल्ट बिहान उठ्दाखेरि हामी सफा ताजा अर्कै भइसकेका हुन्छौँ र राति चाहिँ निन्द्रामा हाम्रो सम्पूर्ण रूपमा चाहिँ धुलाइ हुन्छ एक प्रकारको, होइन? र एक समय त स्वयं दिमागको पनि धुलाइ हुन्छ र त्यति बेला करिब करिब मान्छे मर्छ, मरेको हुन्छ। र त्यसपछि त्यो विघटन पछाडि अनि फेरि बिहान उज्यालो हुने बेलासम्म ऊ रिक्रिएट हुँदै अगाडि जान्छ। त त्यस्तै जुन पार्टीले अहिले नेपालका राजनीतिक पार्टीहरू आफूलाई विघटन पनि गर्न सक्दैनन्, आंशिक रूपमा विघटन गर्न पनि सक्दैनन् भने उनीहरूले आफूलाई रिक्रिएट गर्न सक्दैनन्। त त्यस्तो रिक्रिएसन गर्न नसक्ने, रिक्रिएट आफूलाई पुनर्निर्माण गर्न नसक्ने पार्टी चाहिँ रक्षात्मक बन्छ। जस्तो संविधानको रक्षा, गणतन्त्रको रक्षा, धर्मनिरपेक्षताको रक्षा भनेको बुझिन, म त बुझ्दिनँ। रक्षा भनेको त विकास हो नि। गणतन्त्रलाई लागू गरौँ न। गणतन्त्रलाई अहिले जात व्यवस्थाभित्र गणतन्त्र पुग्यो। नेपालमा जो प्रचलित जात व्यवस्था छ त्यहाँभित्र त गणतन्त्र गएको छैन। त नेपालको शैक्षिक जीवनमा, नेपालको सांस्कृतिक जीवनमा, नेपालको सामाजिक जीवनमा गणतन्त्रले प्रवेशै पाएको छैन।
सर, यो व्यवस्था ल्याउँदा भनिएको कुरै त्यही थियो, गरिबी हटाउने, अशिक्षा हटाउने, विभेद हटाउने, सुशासन ल्याउने, समृद्ध ल्याउने, सामन्ती व्यवस्था हटाउने र नागरिकको मुहारमा खुसी ल्याउने, जीवनमा उसको जीवनलाई सुखी बनाउने, खुसी बनाउने भन्ने नाराहरू थिए। र अहिलेसम्मको यो समयमा आइपुग्दा त्यसो भए 1 2 3 गरेर बताउँदा चुक्यौँ कहाँ कहाँ र को को चुक्यौ त, कसरी चुक्यौ त?
अब यसको एउटा देखिन्छ क्या, अब जस्तो एउटा कुरा त जहाँसुकैको हामीले क्रान्ति देख्छौँ त क्रान्ति पछाडि प्रतिक्रान्तिको हरकत पनि हुन्छ। त्यो क्रान्ति र प्रतिक्रान्ति सँगसँगै चाहिँ बिख र बिखमा जस्तै।
भनेको यो अहिलेको गतिविधिलाई पनि तपाईँले स्वाभाविक रूपमा लिनुभएको छ त्यसो भए।
त यसलाई अस्वाभाविक त किन मान्ने र? तर कुरा के हो त भन्दाखेरि यसमा अब सब्जेक्टिभ मतलब आत्मगत हामीले हस्तक्षेप कति गर्ने भन्ने कुरा हो। स्थिति यस्तो छ। तर एउटा कुरा के पनि हो भने यो घचमचले अहिले जुन प्रकारको एउटा अराजकता जस्तो जसले जे पाए त्यही लेखिरहेछ, जे बोलिरहेको छ, जे गरिरहेको छ, त त्यसले फेरि एउटा के गर्छ त भन्दाखेरि आखिर त उनीहरूसँग पनि विकल्प त छैन, होइन? अब अहिले विकल्प भनेको चाहिँ राजा, अनि राजाको पनि विकल्प चाहिँ फेरि राणा शासन, राणा शासनको पनि त्यो विकल्प चाहिँ मल्ल शासन, अनि अंशु वर्माको शासन। यस्तो त हुँदैन, समाज यसरी प्रतिगामी दिशामा त जान सक्दैन। त यो भइरह्यो भने अब पुनः फेरि गणतन्त्रलाई विस्तार गर्नलाई, घनीभूत पार्नलाई, यसलाई इन्टेन्सिफाई गर्न आन्दोलन भयो भने धेरै नोक्सानहरू हुन्छन्।
तपाईँले भने जस्तै विषयमा म जोडिन चाहन्छु। मेडिकल माफियाको आरोप लागेका व्यक्तिले काठमाडौँमा सडक सङ्घर्ष गर्दैछन् र लाखौँ नागरिकलाई काठमाडौँमा उतार्छु भन्छन् र उनले त्यति मात्रै भनेका छैनन् कि यो व्यवस्था नै उल्टाउनुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्छन्। खास यसलाई चाहिँ कसरी हेर्ने हो त?
उनलाई नजिकबाट जान्नेहरूलाई थाहा छ, उनमा यो केही पनि मेटेरियल छैन। उनी अहिले बाहिर हल्ला चले जस्तो करोडपति अरबपति केही पनि होइनन्, होइन? उनी एकजना कुनै उसको नातेदार हुन्, एकजना पुराना जमिनदारको सन्तान जसले मेडिकल कलेज सलेज खोलेका छन्, उनकै सन्तान हुन्, त कारोबारी हुन् भनौँ न, त्यो हेरविचार गर्ने मान्छे हुन् उनी, होइन? र उनलाई चाहिँ अब नेपालका राजनीतिका ठुल्ठुला शीर्ष मान्छेहरूले चाहिँ पहुँच दिए, नजिक ल्याए, पुल पुल्याए। त पुल पुल्याएर उसले अर्कालाई गाली गर्दाखेरि मजा लाग्यो सबैलाई, होइन? त त्यही हुनाले त्यो पुलपुलिएको कुरा मात्रै, उनी कुनै शक्ति नै होइनन्, केही पनि होइनन्। तर समाजमा विभिन्न प्रकारले जो फ्रस्ट्रेट डिप्रेसनमा गएका मान्छेहरू छन् त्यो जहिले पनि भइरहन्छ, होइन? त जहिले पनि म त अब काठमाडौँमा मैले 36 साल 46 साल सबै आन्दोलनहरू देखेँ। त त्यहाँ खास गरेर सबभन्दा समाजप्रति आक्रोश कसको हुँदो रहेछ भन्दा यो सडक बालबालिकाहरूको, त्यो टायर खोज्ने, आगो बाल्ने सबै उनले गर्छन्। त्यो समाजप्रति यति आक्रोश छ उनीहरूको कि टायर खोजेर आइहाल्छन् उनीहरू, बाल्ने व्यवस्था सबै गर्छन्
भनेको जुनसुकै बेलाका आन्दोलनमा त्यसरी त्यो आक्रोश प्रतिबिम्बको रूपमा समाहित हुँदो रहेछ।
समाज, किनभने उनीहरू समाजबाट यति अपहेलित छन् कि समाजप्रति जहिले एउटा आक्रोश बोकेर आएका छन्।
हो सर, म ठ्याक्कै त्यहीँ जान खोज्दैछु। अहिले पनि दैनिक 2500 युवा विदेशिन्छन्। तपाईँ हामीले सुनिराखेका छौँ अर्थतन्त्र अप्ठ्यारो अवस्थामा छ, कतिपय उद्योग धन्दा बन्द भइरहेका कुरा हामी सुनिरहन्छौँ र अहिले पनि तपाईँहरू जस्तो सशस्त्र युद्ध, त्यो जनयुद्ध गरेर आएको पार्टी सत्तामा छ, डेमोक्रेसीको निम्ति लडेको पार्टी तपाईँहरूको सत्ता साझेदार दल छ र कम्युनिस्ट आन्दोलनको निम्ति लडेको दल नेकपा एमाले प्रतिपक्षको भूमिकामा छ। तर अराजक झुन्डप्रति आम नागरिकको चासो देखियो, त्यहाँ गएर ठोकियो, यो त झन् डरलाग्दो झिल्को भएन र?
त कमसेकम त्यसले देशका हिजो यो परिवर्तनको जो प्रणेता भन्ने हाम्रा पार्टीहरू हामी छौँ, त हामीलाई सजग बन्न, आफ्ना कार्यक्रमहरूको स्वामित्व लिन, त्यसलाई लागू गर्न घचघचायो नि त। यो त घचघच्याउने मात्रै काम गर्छ होइन।
सहयोग पुर्याएको हो बरु।
यसले नेगेटिभली कहिलेकाहीँ भन्छ नि, अब ब्लेसिङ इन डिस्गाइज, कहिलेकाहीँ वरदान चाहिँ लुकेर आउँछ क्या। त अब यो त कुनै शक्ति होइन। जस्तो अहिले राजतन्त्रवादीहरू इत्यादिहरूले गर्ने जुन ताउरमाउर छ, यो यसमा कुनै बल छैन, तागत छैन। तर यदि समयमै हामी सजग भएनौँ भने स्वाभाविक रूपमा समाजले विकल्प खोज्छ र त्यो विकल्प कहिलेकाहीँ आँधी तुफान जस्तै भएर आउँछ, त्यसले सबलाई बढार दिन्छ, सबलाई खतम गर्छ। त त्यसो हुनाले यो त राजनीतिक पार्टीहरू चाहिँ यस्तो स्थितिमा आएछन् कि एकदमै समाजमा केही पनि भनौँ न प्रभुत्व नभएका, हैसियत नभएका, इतिहास नभएका, कुनै त्याग बलिदान समाजप्रति समर्पण केही पनि नभएका उडानठौला मान्छेहरूले पनि अब सरकारलाई चुनौती दिने स्थिति भनेपछि त सबै पुराना पार्टीहरू त सजग हुनै पर्यो नि त, सतर्क हुनै पर्यो नि त।
त्यसो भए तपाईँले यसलाई हामीलाई थप सुधार्नको निम्ति, झकझक्याउनको निम्ति, थप अनुशासित र मर्यादित बनाउनको निम्ति यसलाई चाहिँ सकारात्मक रूपमा हेर्नुपर्छ भन्नुहुन्छ तपाईँ। तर 12 बुँदे पक्षधरहरू यो व्यवस्था सङ्कटमा पर्न थाल्यो, हामी सजग हुनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ सहमति गरेर, यसलाई चाहिँ कसरी हेर्ने त फेरि?
नै त्यसलाई पोजिटिभ त मैले मान्ने होइन, मैले त्यसलाई पोजिटिभ मान्ने होइन, तर मैले कसरी लिएँ त त्यसलाई? मैले लिने कुरा त के हो त भन्दाखेरि मैले बुझ्नु पर्यो कि मेरो आक्रामकतामा, मेरो कार्यक्रममा अथवा मेरो निष्ठामा, मेरो नैतिक आचरणमा यति ह्रास आएछ, यति तल गएछ कि यस्ता मान्छेहरूले पनि मलाई चुनौती दिन्छन्। जुन मान्छे हिजो मसँग बोल्न पनि चाहिँ बडा हिचकिचाउँथे, त ती मान्छेहरू जे पाए त्यही बोलिराखेका छन्। अब एक दुईवटा व्यक्तिको बारेमा त यो हाम्रा नेता विशेषले पुलपुल्याएको कारणले हो। तपाईँले काखमा राखेर कुनै पशुलाई धेरै पुलपुल्याउनु भयो भने तपाईँको जिब्रो पनि चाटिदिन्छ, हेर्नुहोस्।
अहिले त्यही नतिजा देखिएको हो।
तर मुख्य रूपमा के भने अहिले जो ताउर माउर यता त्यता परिवर्तन गर्ने या गर्ने भन्ने खालको ठुल्ठुला कुरा जो सुनिँदैछ, त यसबाट चाहिँ हामीले एजुकेसन लिनु पर्यो, शिक्षा लिनु पर्यो। हामीले जहिले पनि एउटा म मार्क्सिस्ट भएको कारणले म के भन्छु भन्दाखेरि जब घटनाहरू घट्छन्, घटनाहरू घट्न खोज्छन्, त त्यसले त हामीले त केही शिक्षा ड्र गर्नु पर्यो नि त, र हामी चाहिँ पछि हुने ठुला गल्तीहरूबाट जोगिनु पर्यो। यी त केही पनि होइनन्, तर साँच्चै नै यहाँको नवयुवा पिँढी भोलि आक्रोश बोकेर आयो भने हाम्रा विरुद्ध हामी कसरी सामना गर्छौँ तिनीहरूको? तिनीलाई त हामी केही गर्न सक्दैनौँ नैतिक रूपमा पनि। हाम्रो छोरा, हाम्रो नाति, हाम्रो छोरी, हाम्रो नातिनी जब आक्रोश बोकेर आउँछन् कि तिमीहरूले डेलिभरी दिन सकेनौ, खै तिम्रो गणतन्त्र, तिम्रो गणतन्त्र त पुगेकै छैन कहीँ। तिम्रो सङ्घीयता, तिम्रो समावेशी प्रजातन्त्र, तिम्रो चाहिँ धर्मनिरपेक्षता खालि चाहिँ टिभीमा अथवा कुनै ठाउँमा गफ गर्ने कुरा मात्रै रह्यो, यो त व्यवहारमा लागू नै भएन भनेर आउँदा हामी कसरी सामना गर्छौँ?
अब यो राजावादीहरूले पछिल्लो समय शान्तिपूर्ण आन्दोलन भने पनि त्यसभित्र अराजकता देखिन्छ कि अहिले देखिएका यी झिल्काहरूले चाहिँ हामीलाई खतरामा लैजाँदैछन् वा यसले खास ठुलो प्रभाव पार्दैन?
यसले खास ठुलो प्रभाव पार्दैन, तर उहिलेका जो राजा महाराजा थिए उनीहरूले पनि एउटा पुरानो गहना आर्काइभमा राखिएको गहना जस्तै बस्दा ठिक हुन्थ्यो, नत्र भने इतिहास उनीहरूले पनि हेर्दा हुन्छ। जस्तो पहिला जारहरूलाई पनि मार्ने योजना थिएन बोल्सेविकहरूको, तर जारहरूले जब षड्यन्त्र गर्न थाले त्यसपछि उनीहरू मारिए, होइन? क्रमवेलको घटना त्यही हो, होइन? त संसारभरिको इतिहासले के देखाउँछ भने अब अहिले त राम्रै इज्जत सिज्जत घर बारी चाहिँ नि बिल्डिङ सिल्डिङ खेतपाती कारखाना सबै दिएको छ, होइन? त त्यसरी दिएको स्थितिमा यस्तो मूर्खतापूर्ण कामहरू नगर्नुपर्ने, होइन? त यो मूर्खतापूर्ण काम गर्यो भने त्यसको परिणाम उनीहरूले पनि भोग्नुपर्छ।
अब म एउटा प्रश्नबाट यो प्रसङ्गलाई बिट मार्न चाहन्छु। भारतमा निर्वाचन हुने तयारी छ, यतातिर यो व्यवस्थाको कतिपय सन्दर्भमा आरोप लाग्ने केपी ओलीले यो व्यवस्थाको पक्षमा उभिनको निम्ति चाहिँ सडक सङ्घर्ष नै गर्दै हुनुहुन्छ र अर्को झुन्डले चाहिँ यो व्यवस्था फाल्नुपर्छ भनेर भनेको छ। म यहाँ दुर्गा प्रसाईको कुरा गर्दैछु, महेश बस्नेतको कुरा गर्दैछु र भारतको कुरा गर्दैछु भने यसको यो ट्रायङ्गुलर पोलिटिक्स यो भित्र के छ?
होइन, अहिले भारतलाई यसमा नल्याउँ, होइन? अब त्यो एउटा डिप्लोमेटिक कुरा पनि हुन्छ, भारतीय जनता नै लडिरहेछ त्यहाँ। भारतमा जुन प्रकारको सिस्टम छ, जे चिज लाद्न खोजिएको छ त्यसको विरुद्ध भारतको विवेकशील जुन जमात छ, होइन, त्यो ऱ्यासनल लडाइँ लडिरहेका छन् उनीहरू। अरू जुन तपाईँले कुरा चर्चा गरिराख्नु भएको छ त्यसमा चाहिँ के भने अब हिजो यी मान्छेहरू किन हो एमालेमै राखिएका थिए, एमालेमै थिए जसको कुरा गर्दै हुनुहुन्छ तपाईँहरूले, के के बनाइएको थियो, त त्यही भित्रको के के होला गजाङ गुजुङ, होइन?
केन्द्रीय सदस्य थिए, तपाईँको पार्टीको पनि नेता थिए एक समय।
नेता त मेरो पार्टीमा त थिएनन्, मै हो त्यहाँको इन्चार्ज, सदस्यसम्म दिएका थियौँ। टिकटक इत्यादिहरूमा खुब देखिन्थ्यो, एकले अर्कोलाई हुङ्कार गरेको, उ गरेको, उ गरेको, यस्ता यस्ता कुराहरू सुनिन्थ्यो, त्यस्तै चिज होला। तर अब त्यसमै पुरै नेतृत्व, पुरै सङ्गठन उता त्यो हाम्रा एमालेका नेताहरू पनि बग्ने, अनि त्यसमा चाहिँ उता राजाका चाहिँ हिजोका जो पुराना मान्छेहरू थिए राजतन्त्रवादीहरू, ती मान्छे पनि सबै यसमा बग्ने बडो प्रहसन गरिरहेका छन् यिनीहरूले, होइन। तर यसलाई चाहिँ के भने सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ, होइन। यसलाई चाहिँ जताभावी गर्न दिनु हुँदैन, होइन। उनीहरूको के कुरा छ भनुन्, होइन। तर त्योभन्दा बढ्ता यिनीहरूले हामी खुकुरी खेलाउँछौँ, हामी यस्तो खेलाउँछौँ, यस्तो खेलाउँछौँ भनेर जो फुर्ती फार्ती गर्छु र उ गर्छु भनिरहेका छन्, त यी सबै त्यो कुरालाई चाहिँ सरकारले नियन्त्रण गर्नुपर्छ।
म अब तपाईँको पार्टी राजनीतितर्फ फर्किन चाहन्छु। यो विकल्पको पृष्ठ 35 मा अहिले नेतालाई भेट्ने अधिकांश कार्यकर्ताहरू निराशा भएर फर्किन्छन् भन्नुभएको छ र अर्को शहीद तथा बेपत्ता परिवारका सदस्य नै राज्यबाट अभिभावकत्व प्राप्त गर्न सकिरहेका छैनन् भनेर भन्नुभएको छ। पार्टीभित्र यो खालको निराशा चाहिँ किन देखिएको हो?
पोलिटिकल कार्यकर्तालाई राजनीतिक कार्यक्रम चाहिन्छ। अब राजनीतिक नेता कहाँ कार्यकर्ता आउँछ? अब नेताहरूले कहिले तपाईँहरू गएर सुँगुर पाल्नुहोस्, कहिले बाख्रा पाल्नुहोस् भन्दैछन्, त्यो त बाबुबाजेले पालेको थियो, त्यसको लागि किन यो नयाँ पार्टीमा लागिराख्नु पर्थ्यो र? हाम्रो बाजे बराजु कुनै पार्टीमा लाग्नु भएको थिएन, तर बाख्रा खसी सुँगुर सबै पालिएको थियो नि त, होइन। एक कहिले त्यस्तो नारा दिने आत्मनिर्भर बन्ने नाममा। त मुख्य कुरा त राजनीतिक पार्टीले त के हो भने किसानलाई के गर्दा सजिलो पर्छ, किसानलाई के गर्दा हामीले अलिकति स्वतन्त्रता दिन सक्छौँ। जस्तो किसानको छोराछोरी पढ्ने व्यवस्था र किसानको परिवार बिरामी हुँदा उपचार गर्ने व्यवस्था सरकारले गरिदिने भयो भने किसान एकदम स्वतन्त्र भइहाल्छ। त्यसपछि उसको पौरख अगाडि आइहाल्छ। तपाईँले आफ्नो कार्यकर्तालाई किसान बनाइराख्नु पर्दैन। एक त जहिले पनि उसले चाहने भनेको कार्यक्रम हो। जस्तो त हामी कहाँ नेताहरू कहाँ आउने कार्यकर्ताहरूलाई तपाईँ ल गणतन्त्रको विस्तारमा जानुहोस्, 3 महिना तपाईँले समावेशी प्रजातन्त्र भनेको के हो, मुख्य रूपमा दलित बस्तीमा गर्नुहोस् र त्यसमा प्रगतिशील सोचाइ राख्ने बाहुन बस्तीका, राई बस्तीका, गुरुङ बस्तीका, मगर बस्तीका मान्छे राजवंशीहरूबाट, धिमालहरूबाट, थारूहरूबाट कार्यकर्ता लैजानुहोस् केही न केही, र तपाईँले चाहिँ 3-4 महिना त्यो चलाउनुहोस्। जस्तो जनस्वास्थ्यको कार्यक्रम चलाउनुहोस्, विज्ञान सचेतना फैलाउनुहोस्, जाजरकोटमा गएर पानी उमालेर खानुपर्छ भन्ने कुरा चाहिँ फैलाउनुहोस्। यो 3 महिना यो अभियानमा लाग्नुहोस्। त गणतन्त्रको विस्तार गर्नुहोस्, सङ्घीयताबारे बुझाउनुहोस्। सङ्घीयता भनेको हामीले त यो फजुल खर्च नगर्ने, यो धेरै चाहिँ मतलब रोक जस्तो भनौँ, म सङ्घीयतालाई म सामान्य एकदम जनभाषामा के भन्छु भन्दाखेरि अब जनताबाट नै उठाइन्छ, लुगा किन्दा, बेडी किन्दा, सलाई किन्दा ट्याक्स लिन्छ सरकारले र त्यो ट्याक्स उठाएर 1 करोड रुपियाँ काठमाडौँमा जम्मा गर्छ र अब पठाउनु पर्यो, फेरि त्यही जनताको सेवाका निम्ति पठाउनु पर्यो, रोड बनाउन, स्कुल बनाउन, बिजुली बनाउन। त पठाउँदाखेरि 70 लाख रुपियाँ चाहिँ त्यो उठाउन र त्यो पठाउने मेसिनरीमै खर्च हुँदो रहेछ, संयन्त्रमै खर्च हुँदो रहेछ। त्यस्तो नगरौँ। अब रेभिन्यू चाहिँ तलैबाट उठाउने,
तलै डिस्ट्रिब्युट गर्ने,
तलै डिस्ट्रिब्युट गर्ने, त जसले गर्दाखेरि चाहिँ त्यो उठाइएको जो कर छ त त्यसको दुरुपयोग नहोस्, ठुलो रेड टेपिजममा नजाओस्, ठुलो कर्मचारी तन्त्रबाट त्यो गुज्रनु नपरोस्, एकदम सजिलै त्यो कामहरू होस् कि चौतारामा बसेर अब काहीँ चाहिँ गुन्द्रीमा बसेर मिटिङहरू गर्ने, छलफल गर्ने, त्यहाँ कुलो बनाउने, त्यहाँ स्कुल बनाउने, त्यहाँ अस्पताल बनाउने निर्णय हुन सकोस्। त यस्तो बनाउन खोजेको। अब तल रोडै नभएको गाउँपालिकामा पनि गाडी किन्ने, त्यो अब त्यो त रोक्नु पऱ्यो नि त। अनि त्यसपछि मेयरको एउटा गाडी, उपमेयरलाई एउटा गाडी, अनि उनीहरू कहाँ कुदिरहेका छन् त भन्दा बर्थडेमा, इन्गेजमेन्टमा, अनि एकछिन पहिला मेयरको गाडी आइपुग्छ, आएर एकछिनमा उपमेयरको गाडी आइपुग्छ।
रिबन काट्न
यो कुन धनाढ्यहरूको देश हो यस्तो? त त्यसो हुनाले अस्टेरिटी भनेको स्ट्रेङ्थ हो, कम खर्चमा बाँच्नु भनेको चाहिँ एउटा तागत हो, होइन?
हो।
त त्यो अब के गर्नु पर्यो त भन्दा त्यसलाई नियमन गर्नु पर्यो।
तपाईँले भने जस्तै विषयमा मान्छेहरूले जोडेर यो सङ्घीयता खर्चिलो भयो, यसमा पुनर्विचार गर्नुपर्छ भन्छन्, त्यसलाई चाहिँ तपाईँले के भनेर बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ अथवा के कसरी बुझ्नुहुन्छ?
अब म हो नै पहिला कुरा त त्यहाँ अधिकार पनि पुगेको छैन। जस्तो अहिले एकजना जुन मेयर अथवा पालिकाको अध्यक्ष छ, त्यसलाई सिंहदरबारबाट जाने कर्मचारी जो कि ऊप्रति दायी छैन, ऊ आफ्नो सचिवप्रति दायी छ, यहाँ बस्ने सचिवप्रति। त उसले चाहिँ हजुर यो त कानुनले मिल्दैन, यो त कसरी बजेट हाल्न मिल्छ र, एकदम जेन्युन कुरा छ। जस्तो कि म 7 नम्बर वडामा चाहिँ एउटा प्याथोलोजी बनाउन चाहन्छु, त्यहाँ म पैसा हाल्न चाहन्छु भने मेयरलाई यो त मिल्दैन हजुर भनिदिन्छ, मतलब उदाहरणको निम्ति नि। त यसरी अनि अर्को त्यो लेखाको अधिकृतले यो त मिल्दैन, बेरुजु हुन्छ, यो त अख्तियारमा मुद्दा जान्छ। त त्यो स्थितिको अन्त गर्नु पर्यो। कुरा के हुनु पर्यो भने सबै सरकार अटोनोमस हुनु पर्यो आफैमा, होइन, त्यसलाई कसैले माथिबाट नियन्त्रण गर्ने होइन। तर त्यहीभित्र चाहिँ होइन यस्ता मेकानिजमहरू, यस्तो संयन्त्र बनाउनु पर्यो कि जुन पैसाहरूको दुरुपयोग हुन्छ त्यसलाई चेक गर्ने, त्यही नै हुनु पर्यो, स्थानीय सरकारमा पनि, प्रदेश सरकारमा पनि, केन्द्र सरकारमा पनि। र यो सबै कुरा अब सबै ठुला ब्युरोक्रेट्सहरू चाहिँ काठमाडौँ नै बस्न चाहने, सबै नेताहरू काठमाडौँ नै बस्नुपर्ने हुनाले हामीले सुविधा पनि लैजाउँ कि प्रत्येक प्रदेशको राजधानीमा चाहिँ जहाँ प्रदेशको राजधानी बनाउँछौँ त्यो ठाउँमा राम्रो अस्पताल, राम्रो स्कुलहरू, होइन, उनीहरूको केटाकेटी पढ्नका निम्ति आवासको व्यवस्था, केही न केही चाहिँ अलिकति इन्सेन्टिभ पनि दिनु पर्यो।
काठमाडौँ नै बस्न चाहने।
त यस ढङ्गले एउटा त त्यो जुन केन्द्रीकृत मनस्थिति छ, हेर्नुहोस्, सङ्घीयता भनेको हामीले विभेदलाई मेट्न समाजवाद, होइन, विविधता जो छ हाम्रो, त्यो विविधतालाई एड्रेस गर्नको निम्ति सङ्घीयता ल्याइएको हो। त त्यसो हुनाले त्यो विविधतालाई एड्रेस गर्ने ढङ्गले पनि सोच्नु पर्यो। जस्तो कि अब यहाँका जुन स्थानीय जाति विशेष छन्, उनीहरूको भाषा, उनीहरूको धर्म, उनीहरूको संस्कृति, उनीहरूको पहिचानलाई पनि कमसेकम ड्यु रेस्पेक्ट त दिनु पर्यो नि त, होइन। त त्यो मनस्थितिबाट एकदम कतिपय हाम्रा नेताहरू चाहिँ त्यो मनस्थितिमा नरहेको देखियो।
अहिलेको संविधानका आधारभूत मर्म सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशिता जस्ता विषयमा अझै बढी त्यो जनयुद्ध गरेर आएका कारण माओवादीको भावना जोडिएको देखिन्छ। विस्तृत शान्ति सम्झौता भएको पनि 17 वर्ष पुरा भयो, यो संविधान जारी भएको पनि 8 वर्ष पुरा भयो, तर पार्टी चाहिँ सङ्कटमा, थप सङ्कटमा परिरहेको भन्ने कुरा चाहिँ सुनिन्छ र त्यो चुनावको आँकडाले पनि देखाउँछ। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, अब मैले पार्टीभित्र पनि यो कुरा राखिराखेको छु र होइन बाहिर पनि अब जति मिल्छ बोल्न त्यति बोलिराखेको छु कि हामी केही वर्षदेखि बडो रक्षात्मक भयो हाम्रो कार्यक्रम। एउटा त हामीले हाम्रो रणनीतिक लक्ष्य बिर्से जस्तो भयो, हामी दैनिक राजनीतिमा रियल पोलिटी जे भन्छ नि, जे आउँदै जान्छ गर्दै जाने भन्नेमा चाहिँ अल्मल्यौँ। दोस्रो कुरो, हाम्रो कार्यक्रम जब त्यत्रो परिवर्तन हामीले गरेर आएका छौँ, होइन, त्यत्रो हेरफेर गरेका छौँ भने त अब राजतन्त्रलाई पल्टाइ फालेपछि त गणतन्त्रलाई त बलियो बनाउनु पऱ्यो नि त, गणतन्त्रको त स्याहार सुसार गर्नु पऱ्यो नि त, त गणतन्त्र सबै ठाउँमा पुर्याइदिनु पऱ्यो नि त। बझाङका गाउँहरूमा पनि, दैलेखको कुनाहरूमा पनि, ताप्लेजुङमा पनि, सप्तरीमा पनि गणतन्त्र पुग्नु पऱ्यो नि त, मुसार बस्तीमा पुग्नु पऱ्यो, डोम बस्तीमा पुग्नु पऱ्यो, चमार बस्तीमा पुग्नु पऱ्यो। त गणतन्त्र त्यहाँ पुग्न साथ यिनीहरूले टाउकै उठाउँदैनन् नि।
तर तपाईँहरू नै सत्तामा हुनुहुन्छ, तर रोक्यो चाहिँ कसले त फेरि त्यहाँ त्यहाँ पुर्याउनको निम्ति?
अब यस्तो हुन्छ क्या, यही हुनाले माओ सेतुङले के भनेका छन् भने self should be the target of revolution, क्रान्तिको पहिलो निशाना आफूलाई बनाऊ। हामीमा जो शिथिलता आयो नि त राजतन्त्र फालिएपछि हाम्रो पार्टीहरूमा, नेपालका राजनीतिक पार्टीहरूमा जुन प्रकारको एक प्रकारको वैराग्य जस्तो एउटा शैथिल्यता, होइन, एकदमै लेथार्जिक भए जस्तो जो देखियो नि, त त्यसले के देखाइदियो त भन्दाखेरि वैचारिक रूपमा उनीहरूले उन्नति गर्न सकेनन्। जब विचार बुढो हुन्छ नि त मान्छे जस्तो यही उमेरमै पनि कुरा गरौँ, नयाँ नयाँ किताब पढिरहन्छ, नयाँ नयाँ ठाउँमा घुमिरहन्छ भने त्यो मान्छेलाई हतपति बुढो भएको महसुस हुँदैन,
उमेरको अङ्कले खासै फरक पार्दैन।
पार्दैन, होइन। तर ऊ एकदमै पुरानो, एकदम त्यही चर्खा जस्तै घुमिरहने जिन्दगीमा छ भने उसलाई चाँडै बुढो भएको अनुभूति हुन्छ। जब तपाईँ घरमा बस्नुहुन्छ, घुँडा दुखे जस्तो, कुइना खाए जस्तो, यहाँ धकधक गरे जस्तो लाग्न थाल्छ। तर तपाईँ जब गतिमा हुनुहुन्छ नि, प्रवाहमा हुनुहुन्छ नि, काममा हुनुहुन्छ नि, त त्यसैले राजनीतिक पार्टीहरूले गणतन्त्रको स्थापना भइसकेपछि आफ्नो विचारलाई जसरी तिखार्नु पर्थ्यो, जसरी अर्जाप्नु पर्थ्यो र जसरी अगाडि लैजानु पर्थ्यो, त्यो नसक्दाखेरि यो भएको हो।
सैद्धान्तिक रूपमा धेरै कुरालाई चाहिँ प्रश्न पारिरहनुहुन्छ, तर आफै जोखिम मोल्न सक्नुहुन्न भन्ने आरोप लाग्छ। आफै चाहिँ तपाईँ मसक्का आँट्न सक्नुहुन्न भन्छन् नि, त्यसलाई चाहिँ कसरी हेर्ने त?
र धेरै साथीहरूले मसक्क आँट्नुभयो, होइन, पार्टीभित्र पार्टीभन्दा बाहिर गएर धेरै कुराहरू गर्नुभयो साथीहरूले, तर ती अधिकांश साथीहरू फर्केर फेरि त्यहीँ आउनुभयो,
मूल घरमा आउँदै हुनुहुन्छ,
आइसक्नुभयो, धेरै जसो आइसक्नुभयो, होइन, लाइन हुनुहुन्छ।
बाँकी पनि लाइनमा हुनुहुन्छ कि?
त मतलब त्यसलाई मैले नराम्रो मान्दिनँ।
उहाँहरूलाई होच्याउन खोजे पनि होइन। त त्यो गर्नुभन्दा त मर्यादित रूपले यहीँभित्र बसेर मैले त्योभन्दा टटकारो रूपमा कुराहरू गरिराखेको छु। भाषा मेरो चाहिँ अमर्यादित छैन, होइन, शैली मेरो अमर्यादित छैन होला, तर कुरा त उहाँहरूको भन्दा कमजोर कुरा मैले गरेको छैन। उहाँहरूसम्म मिसिएर गरेका कुराहरूलाई पनि म सवाल उठाइराखेको छु।
तर फेरि अहिलेको निराशा त परिणाम बिनाका कुराले मात्रै दिएको निराशा होइन र सर?
तर यसो नि त यहाँ धेरैजनाले के भन्ने सुन्छु मैले भन्दाखेरि, ए त्यो उहाँ त कुरा मात्रै गर्छ। पोलिटिसियनले घर बनाइदिएको, नहर खनेको मैले कहीँ देखेको छैन। गान्धीले पनि कहीँ नहर खनेनन्, लोहियाले पनि कहीँ नहर खनेनन्, माओ सेतुङ खनेनन्, माओ सेतुङले पनि कहीँ बिल्डिङ बनाउँदै हिँडेनन्।
नेल्सन मण्डलाले पनि कहीँ खनेनन्।
पोलिटिसियनले गर्ने भनेको जनतालाई एउटा बाटो देखाउने र आफ्नो नैतिक बलद्वारा जनतालाई जहिले पनि इन्सपायर गरिराख्ने। त नैतिक बल गुमाएपछि, नैतिक प्राधिकार गुमाइसकेपछि जनताले तपाईँको कुरालाई सिरियसली सुन्दैन, बुझ्नुभयो त? त हाम्रो के भएको छ त्यो हिसाब किताब राजनीतिक नेताहरूले गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो सबैले। किनभने इतिहासले गर्दा बडा निर्मम भएर गरिदिन्छ। इतिहासले जब समीक्षा गर्नुपर्ने हुन्छ बडा निर्मम भएर गर्छ। तर
त्यसो भए माओवादीभित्रको आजको सङ्कट वैचारिक हो कि नेतृत्वको अक्षमता हो?
यो वैचारिक सङ्कटै हो। मुख्य रूपमा के भने लेनिन पछाडि माओ सेतुङले यसलाई एउटा नयाँ विचार, नयाँ श्रृङ्खला दिन खोजे। त त्यस पछाडि करिब करिब लामो समय भयो कि यो प्राकृतिक विज्ञानलाई, प्राकृतिक विज्ञानमा जुन प्रकारको चमत्कारिक विकास भएको छ त्यसको अनुपातमा समाज विज्ञानलाई अगाडि बढाउने जुन प्रचेष्टा चलाइनु पर्थ्यो पोलिटिक्समा, खास गरी पोलिटिकल फिलोसफीको क्षेत्रमा, त्यो कमजोर भएको छ। त आज पनि संसारले लेनिन, रोजा खोजिराखेको छ, तर तिनीहरू एक्लै आउँदैनन्। तिनीहरू कसरी आउँछन् त? लेनिन कसरी जन्मन्छन्, रोजा कसरी जन्मन्छन् भन्दाखेरि चाहिँ त्यो एउटा माहौल, परिवेश बनाइदिनुपर्छ कि तपाईँलाई छलफल गर्ने परिवेश, बहस गर्ने, जुझ्ने, तपाईँको कुरालाई मैले खण्डन गर्ने, मेरो कुरालाई तपाईँले खण्डन गर्ने। किनभने त्यो लेनिनका विचारहरू जसलाई भन्छन्, जसलाई मार्क्सको विचार भन्छन्, त्यो एक्लै आएको विचारै होइन। हामी त कति एडभान्टेजमा छौँ भने मार्क्सले केही दर्जन मान्छेहरूसँग छलफल गर्न पाउनुभयो, लेनिनले केही सय मान्छेसँग, माओ सेतुङले केही हजार मान्छेसँग। तर आज त हामी संसारका अरबौँ मान्छेसँग छलफल गर्न सक्ने स्थितिमा छौँ। यो जुन अहिले विकास भएको छ विज्ञानको, चमत्कारिक विकास होइन, खास गरी कम्युनिकेसनको क्षेत्रमा, त यसले त हामीलाई यस्तो ठाउँमा पुर्याइदिएको छ कि हामी अहिले इन्डोनेसियाको बालीमा बसिरहेका साथीहरू अथवा हवानामा बसिरहेका साथीहरू अथवा बेजिङमा बसिरहेका साथीहरूसँग या कसैसँग पनि तुरुन्तै छलफल गर्न सक्छौँ।
तपाईँले यसो भन्दै गर्दा मलाई लेनिनले भनेको एउटा प्रसङ्ग याद आयो। जस्तो सुँगुरको फोहोर सफा गर्न छ भने सुँगुरको फोहोरमा पस्नुपर्छ, आफै चाहिँ सुँगुर बन्ने होइन भनेर भन्नुभएको थियो।
होइन, आफै सुँगुर बन्ने होइन त उहाँले भन्नुभयो होइन। उहाँले चाहिँ सुँगुरको खोर सफा गर्न सुँगुरको खोरमा पस्नै पर्छ भनेको चाहिँ इलेक्सन, सुन्नुहोस् न,
यस, तर मैले यही प्रसङ्गसँग जोड्दैछु, तपाईँ संसदीय व्यवस्थाको आलोचक हुनुहुन्थ्यो, सुधारका लागि भनेर केही संवैधानिक व्यवस्थामा सुधार गर्दै संसदीय व्यवस्थामा प्रवेश गर्नुभयो, तर अहिले त माओवादी नै संसदीय व्यवस्थाको अस्थिर खेल र अपरिपक्व राजनीति चाहिँ सञ्चालन गर्यो भन्ने आक्षेप पो छ त बरु तपाईँहरूलाई।
निश्चित रूपमा यही प्रसङ्गमा लेनिनले भनेको यही प्रसङ्गमा खास गरी संसदीय चुनावमा जाने भाग लिने प्रश्नमा मैले चाहिँ के भनेको थिएँ भने, मेरो यो खुब चर्चा पनि चलेको थियो कि लेनिनले सुँगुरको खोर सफा गरेर सुँगुरको खोर जाने भनेको थियो, सुँगुरै बन्नुहोस् चाहिँ भनेको थिएन, होइन, सुँगुरै बन्नुहोस् त भनेको थिएन नि त, मैले त्यो भने होइन।
एक्ज्याक्टली।
त त्यो कुरालाई यहाँको केही पत्र पत्रिकाले के भनिदियो भने राम कार्कीले हामी त सुँगुरै बन्यौँ भनेर भने। त मुख्य कुरा के हो त भन्दा जहिले पनि त्यसलाई रोक्ने होइन, त्यसलाई जस्तो यो संसदको बारेमा रोजा लक्जमबर्गले के भन्छन् भने संसदवाद भनेको चाहिँ यो जहिले पनि षड्यन्त्रहरू कोरल्ने ठाउँ हो यो, होइन, यहाँ चाहिँ जहिले पनि षड्यन्त्रहरू भइरहेको छ भनेर। त त्यसबाट बचाउने के हो त? मतलब त्यो अवसरवाद कोरल्ने भनेको छन् उनले, संसदलाई चाहिँ अवसरवाद कोरल्ने ठाउँ हो। कुनै न कुनै बहानामा एउटा चाहिँ अवसरवादीले भनिदिन सक्छ, त्यसलाई जायज बताइदिन सक्छ क्या कुनै कुरालाई। तर त्यसबाट जोगाउने कुरा के भन्दा पार्टीले हो। पार्टीले अहिले पनि हाम्रो पार्टीले हामी यो कुरा गरिरहेका छौँ कि एउटा अंश, एउटा श्रेष्ठ अंश, सक्षम मान्छेहरूको एउटा अंशलाई चाहिँ संसदीय काममा होइन कि पार्टीको अरू अभियानमा लाउनुपर्छ।
त्यसो भए तपाईँहरू यो संसदभित्र छिर्दा संसदीय व्यवस्था काम छैन भनेर व्यवस्थाको विरोध गरेर छिर्नुभयो, तर अहिले यो व्यवस्थामा छिरिसके पछाडि सरकारमा प्राय हुनुहुन्छ, आफैले नेतृत्व गर्ने अवसर पनि पाउनु भएको छ, तर आश्वस्त पार्न पनि सक्नु भएको छैन भनिसके पछाडि तपाईँहरू यो संसदीय खेलमा सफल हुनुभयो कि असफल हुनुभयो? त?
होइन, त्यसैले गम्भीर रूपमा रिभ्यू गर्नुपर्ने बेलामा ठाउँमा आएका छौँ हामी। हामी गम्भीर रूपमा रिभ्यू गर्ने, मैले त्यसैले भन्छु हामी आफैले यसलाई रिभ्यू गरेनौँ भने, जस्तो मैले के भन्छु भन्दाखेरि एउटा भनौँ न जनभाषामा के भन्छु भने सर्पले काँचुली फेर्छ, कतिपय चराहरूले पनि आफ्ना पखेटाहरू आफ्ना चुचाहरू चाहिँ फेर्छन्, त्यसलाई भत्काउँछन् गएर पहरामा ठोकेर, र त्यो नयाँ जब आउँछ त्यसपछि अनि उनीहरू उडान भर्छन्। त सर्पले पनि त्यही हो, जब उसको फेर्छ र नयाँ छाला आइसकेपछि अनि त्यो एकदम बित्पात चाहिँ चिप्लिएर दौडन्छ ऊ।
आफ्नो काचुली फेर्नका लागि
त हाम्रो पार्टीहरूले पनि आफूलाई त्यो काँचुली फेर्न नसक्दा, जस्तो कि महाधिवेशन हुँदैछ या सम्मेलन हुँदैछ, अहिले भनिदिन सकिन्छ कि अध्यक्ष फलानु हुन्छ, त्यसले महासचिव त्यसलाई बनाउँछ भनेर यदि अहिले नै घोषणा गर्न सकिन्छ भने त्यो महाधिवेशन होइन। महाधिवेशन भनेको त कि तपाईँ हामीले सोच्दै नसोचेको परिणाम आउनु पऱ्यो क्या, त्यहाँ नयाँ पात्रहरू आउनु पऱ्यो।
त्यो तपाईँले भने जस्तो चिज अब तपाईँको पार्टीमा सम्भव छ अहिलेको जो परिस्थिति र परिवेश हेर्दा?
त यदि हामीले त्यसलाई सम्भव तुल्याउन सकेनौँ भने होइन, अब कम्युनिस्ट हुनुको हाम्रो औचित्य पनि बाँकी रहँदैन। त हामी सबै सजग हुनुपर्छ कि जसरी हामीले हिजो प्रतिस्थापन गरेर आयौँ, यहाँको मोहन विक्रम सिंहको नेतृत्वको आन्दोलनलाई, मनमोहन अधिकारीको नेतृत्वको आन्दोलनलाई, पुष्पलालको नेतृत्वको आन्दोलनलाई प्रतिस्थापन गर्दै आयौँ, युवा पिँढीले हामीलाई पनि प्रतिस्थापन गर्छन्। तर यति हो कि युवा पिँढीले केवल हो हल्लाको भरमा अहिले टिकटकमा लेखेर के अरे टिकटक भन्छ होइन, टिकटक गरेर मात्रै चाहिँ यो प्रतिस्थापन हुँदैन। उनीहरूले आफ्नो वैचारिक हतियारलाई अर्जाप्तै, किनभने आज उनीहरू त यति एडभान्टेजमा छन् कि हामीले एउटा ग्राम्सीको किताब पढ्नको निम्ति यति धेरै मतलब मेहनत गर्नु पर्थ्यो भने आज उनीहरू संसारभरिका राम्रा पुस्तकहरू होइन जति बेला पनि डाउनलोड गर्न सक्छन्।
अब तपाईँले भने जस्तो कुरामा त पार्टी जाला या नजाला, तपाईँ आफै पनि विश्वप्रकाशलाई हराउनु भएको व्यक्ति 2074 सालमा यो चुनावमा त भागै लिनु भएन। अब त्यही चिलले पहरामा लगेर ठोणलाई ठटाए जस्तै र सर्पले काचुली फेरे जस्तै तपाईँले पनि यो व्यवस्थाबाट काम छैन भनेर अलग हुन खोज्नु भएको हो।
नै यो व्यवस्थालाई, कुनै पनि व्यवस्थालाई त सुधार गर्दै लिएर जानुपर्छ। हामी त समाजवाद, हाम्रो त रणनीति त हामी त एउटा स्वतन्त्र मान्छेको इतिहास सुरु गर्ने ठाउँमा पुर्याउने हो।
अहिलेको डुङ्गाले समाजवादको यात्रा तय गर्छ, त्यो गन्तव्यमा पुर्याउँछ तपाईँहरूलाई?
अब त पुर्याउने भए तपाईँले यति धेरै कुरै गर्नुहुन्न थियो होइन। त हामी त्यो रिम अफ फ्रिडममा चाहिँ जानका निम्ति हामीले स्वाभाविक रूपमा आफूलाई परिवर्तन गर्नुपर्छ, आफूलाई फेर्नुपर्छ, आफ्ना सबै चिजहरूलाई परिवर्तन गर्नुपर्छ, काम गराई, काम गर्ने स्टाइल सबै। जहाँसम्म चुनावको कुरा चाहिँ भन्नुभयो त चुनाव चाहिँ के थियो भने चुनाव धेरै महँगो भएको छ। अब यो प्रकारको चुनाव चाहिँ धेरै खर्चिलो छ।
नसकेर नलडेको तपाईँ चुनाव
होइन, सक्थे पनि होला। मैले त अब मैले आफ्नो ब्याकग्राउन्ड अथवा मेरो इष्टमित्र आफन्त इत्यादिको कारणले गर्दाखेरि, किनभने अब त्यो ढाँटढुट कुरा गर्ने कुरा भएन, अब मैले सक्थेँ होला होइन, ऋण पान इत्यादि सरसहयोग इत्यादि लिएर सक्थेँ होला चुनाव लड्न, तर किन गर्ने? जबकि त्यो संसदमा म पुगेर म बसेँ संसदमा त कि भूमिकै छैन, त्यो भाइब्रान्टै छैन होइन।
मन्त्री पनि हुनुभयो।
अनि फेरि अब स्वाभाविक रूपमा अब कसलाई दोष दिने र म यो सञ्चार मन्त्री पनि बनेँ त मैले चाहिँ हाम्रो एउटा आफ्नै सेटेलाइट हुनु पर्यो। सेटेलाइटको ठाउँमाथि सबै चाहिँ एकदम कन्जेसन भइसकेछ, सबै अर्का अर्काले बनाएर सकिसकेछन्, हाम्रो चाहिँ रहेन रहेछ। त त्यो बनाउने भनेर त्यो रिन्यू गराएँ मैले, ल्याप्स हुन लागेको चिजलाई रिन्यू गराएँ, त त्यो चिज त कहिले पत्रिकामा मुद्दै बनेन। त्यस्तो कुरामा गर्दा त कसैले केही लेख्दैन। अब हाम्रो टोटल मनस्थिति के भइदियो भने केही नेगेटिभ कुरा गरिदियो, कसैलाई निन्दा गरिदियो, कसैलाई नपच्ने कुराहरू केही गरिदियो भने एकछिन त्यसको खुब चर्चा हुने, हो हल्ला हुने। त्यसैले हाम्रो ज्ञानको इतिहासमा हामी गरिब छौँ होइन। बुद्धको ज्ञानले यहाँ वैधानिकता कहिले पाएन। अब अहिले पनि त्यत्रा त्यत्रा जनआन्दोलन भए, जनयुद्ध भए, त्यत्रा मतलब त्याग, तपस्या, बलिदानका चाहिँ कृतिमानहरू बने, ती कुनै कुरा पनि कोर्स बुकमा छैन। केटाकेटीले कहीँ पढ्न पाउँदैनन्। यहाँ राजतन्त्र थियो, राजतन्त्रको बेलामा कसरी मान्छेलाई झुन्ड्याएर मारिन्थ्यो र अर्को मान्छेलाई कसरी चाहिँ 200 बिघा जग्गा चाहिँ बकस दिएर पठाइन्थ्यो, त त्यो इतिहास अहिलेका नानीहरूले पढ्न पाएकै छैनन्, अहिलेका बाबुहरूले पढ्न पाएकै छैनन्। र त्यसलाई पल्टाउनुको निम्ति कति ठुलो आन्दोलन भयो, त्यसमा आन्दोलनकारीहरूले कस्तो त्याग गरे, कस्तो तपस्या गरे, कस्तोबाट गुज्रनु पर्यो, त त्यो कुरा कहीँ पनि त्यसले वैधानिकता पाएको छैन, कहीँ त्यो संस्थागत बनेको छैन, कहीँ पाठ्यक्रममा त्यो छैन। त भइसकेपछि उनीहरूलाई त अहिले त्यो जनआन्दोलन जनयुद्धको कथाभन्दा त दन्ते कथा सुनाए जस्तो लाग्छ, स्याल र हात्तीको कथा सुनाए जस्तो।
सर, अब यसरी यो जनयुद्ध लडेर आएकै व्यक्ति, 17-17 वर्ष जेल बसेर आएका व्यक्ति, डेमोक्रेसीको निम्ति जेल नेल भोगेका व्यक्तिहरूले नै बनाएको र ल्याएको यो व्यवस्थालाई तपाईँहरूले सशक्त बनाउन सक्नु भएन भने, अहिलेका पुस्तालाई तपाईँहरूले भोगेको सङ्घर्ष पढाइएको छैन भने अहिले तपाईँहरूले देखाइरहेको बाटोमा हिँड्छन् त फेरि उनीहरू?
नै एउटा कुरा के भने हरेक समयमा सङ्कट हुन्छ, हरेक समयमा अप्ठ्याराहरू हुन्छन् र हरेक समयले तपाईँलाई चुनौती दिन्छ, हरेक मान्छेलाई चुनौती दिन्छ कि मेरो समीक्षा गर। इतिहासको कुरा गर्न सजिलो छ, सुन्नु न, इतिहासको कुरा गर्न सजिलो छ, भविष्य पनि जे पनि भन्न सकिएला, तर वर्तमानको वस्तुनिष्ठ समीक्षा गर्ने हाँक भनेको सबभन्दा ठुलो च्यालेन्ज हो।
अहिले समीक्षा गर्ने कसको हो सर? अहिले समीक्षा गर्ने नेताको हो कि नेतृत्व हो कि इमान्दारिताको हो कि क्षमताको हो कि व्यवस्थाको हो?
मुख्य रूपमा त विचारकै हो, त्यो विचारले नेता खोज्छ। जस्तो अहिले मतलब अब नेपालमा कुनै, मैले एउटा ठाउँ भनेको छु, बुझिने गरी नेपालका कुनै पनि राजनीतिक पार्टीहरूसँग 20 वर्ष 30 वर्षको लागि कुनै कार्यक्रम छैन। त लक्ष्य नै नभएपछि अब लक्ष्य बिनाको फुटबल जस्तो तपाईँलाई पोल चाहिँ हटाइदिएर फुटबल खेलाएपछि कसले जितेको भन्ने भन्नुहोस् त, उसले उता हानेको छ, उसले उता हानेको छ।
सबैले गोल हानेका छन्।
अब अहिले जो नयाँ आए यसको विकल्प दिन्छु भनेर नयाँ आउने, उनीहरू त पोल नै काँधमा लिएर हिँडेका छन्, प्लास्टिकका पोल, हल्का पोल, जहाँ आफूले हान्दा गोल जान्छ त्यहीँ लगेर गाडिदिने। त भनेपछि त अब त स्थिति त कहाली लाग्दो छ। त्यसै हुनाले मैले युवा पिँढीलाई, नयाँ पिँढीलाई के भनिराखेको छु त भन्दा तपाईँहरूले अब प्रतिस्थापन गर्नुपर्छ हामीलाई। अब हामीलाई प्रतिस्थापन त्यो जे पाए त्यही गाली गरेर प्रतिस्थापन हुँदैन, वैचारिक रूपमा नै तिमीहरू चाहिँ अब काम लाग्ने छैनौ, तयार हुनुपर्छ।
प्रतिस्थापनको निम्ति तयार हुनुपर्छ। अब म एउटा रमाइलो प्रसङ्गबाट फेरि मूल प्रश्नतर्फै फर्किन चाहन्छु। पार्टीमा तपाईँलाई बाबुराम निकट भनिन्थ्यो, भारतसँग निकट पनि भन्ने गरिन्थ्यो। भारतका लागि राजदूत सिफारिस हुँदा पनि भारतले पत्याएन भन्छन्, खास यो भ्रम हो कि यथार्थ हो?
अहिले हाम्रो पार्टीमा भारतमा धेरै चिनारी भएको, धेरै चिनजान भएको, धेरै साथी भएको मान्छे म हुँ। मलाई लाग्छ होइन, म पछाडि बाबुरामको होला, बाबुरामले पनि धेरै मान्छे चिन्नुहुन्छ होइन, तर बाबुरामभन्दा मेरो चिनाजानीको र सङ्गत गरेको सर्कल धेरै ठुलो छ भारतमा।
बाबुरामले छोडेपछि तर त्यही भारतकै राजदूत पत्याएन त फेरि
सुन्नुहोस् न त, अब म भारतीय जनताको कुरा गरिराखेको छु, अब भारत सरकारको कुरो त सरकारलाई चाहिँ लाग्यो होला कि यसलाई राजदूतको रूपमा डिल गर्नु ठिक हुँदैन, त्यस्तो लाग्यो होला।
किन होला त्यस्तो?
अब त्यो त हामीले के भनेर हामी अनुमान गर्न सक्छौँ कि अब मलाई त त्यसमा दुःख लागेन। भारत सरकारले मेरो होइन
खुसी पनि त हुनु भएन होला सर, अड्कलबाजी त काट्नु भयो होला किन गरेनन् भनेर।
नै मलाई मेरो एग्रिमोलाई उनीहरूले चुपचाप अस्वीकार गर्दा मलाई मेरो जुन कारणले म राजनीतिमा आएँ त्यो कारणलाई केही गर्दैन, त्यसले असर गर्दैन र मेरो राजनीतिक आत्मविश्वास, मेरो राजनीतिक छविलाई त्यसले केही पनि असर गर्दैन।
अब विकल्पतर्फै लागौँ, हामी धेरै विषयहरूलाई मन्थन पनि गरेका छौँ। तपाईँले एउटा विकल्प देखाइरहनु भएको छ, उता राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि एउटा विकल्प देखाइरहेका छन्, यता रासपा जस्ता शक्तिहरूले पनि एउटा विकल्प देखाइरहेका छन्, तपाईँको पार्टीले आफ्नै नीति र आफ्नै नेतृत्वको विकल्प देखाइरहेका छ। खास अबको विकल्प चाहिँ, यो देशको विकल्प चाहिँ के रहेछ?
देशको विकल्प के हो त भन्दाखेरि जहिले पनि समाज चाहिँ अगाडि जानुपर्छ, एडभान्समा जानुपर्छ र हामी एक दिन चाहिँ एउटा इगालिटेरियन सोसाइटी, मतलब समताको समाज, स्वतन्त्र समाज हामी बनाउन चाहन्छौँ, स्वतन्त्र मान्छेहरूको समाज।
मतलब ऊ आवश्यक कुनै पनि आवश्यकताको बन्धनबाट मुक्त भएको मान्छे, अर्थात् त्यति बेला काम चाहिँ हबी होस्। जस्तो आज हामी खानाका लागि बाँच्नका लागि काम गर्छौँ भने त्यो बेला चाहिँ काम चाहिँ एउटा हबी बनोस्, त्यो ठाउँमा समाजलाई पुर्याउने हो। त त्यो पुर्याउनको निम्ति अब नोस्टाल्जिक भएर राणाको पालामा पो ठिक थियो त, राणाको पालामा त मेरो त बाजे लप्टन थियो, अर्को बडा हाकिम थियो, अर्को चाहिँ सरदार थियो, अर्को क्याप्टन थियो भनेर जो नोस्टाल्जिक हुनेहरू छन् त त्यो विकल्प होइन। तपाईँले प्रगतिशील विकल्प दिन नसक्दाखेरि प्रतिगामी विकल्प हाजिर हुन्छ क्या। जस्तो हाम्रो घरमा कोही बिरामी छ होइन, अब एउटा नानी बिरामी पर्यो, त्यो नानीलाई हामीले उपचार गराउनु चाहिँ प्रगतिशील विकल्प हो। अनि त्यो उपचार गराउन नसक्दा त्यो रोग बिग्रने, उनी थलिने प्रतिगामी विकल्प त छँदैछ नि होइन। त्यसैले अहिले जस जसका नाम लिनुभयो तिनीहरू अधिकांश चाहिँ प्रगतिशील विकल्प अगाडि बढ्न नसक्दा, प्रगतिशील अगाडि विकल्प अगाडि बढ्न नसक्दा देखा परेका चिजहरू हुन्, ती विकल्प होइनन्। त्यसैले नेपाली समाजलाई विकल्प चाहिएको छ, तर त्यो विकल्प भनेको अहिलेको जस्तो गणतन्त्र, यस्तो हचुवा गजमजे गणतन्त्र होइन, वास्तविक अर्थको गणतन्त्र, काम गर्ने ठाउँ
त्यसो भए सर, अबको विकल्प, भोलिको विकल्प, पर्सिको विकल्प, एक महिनाको विकल्प, एक वर्षको विकल्प, 3 वर्षको विकल्प चाहिँ के हो त?
होइन। अब यसलाई कसरी डिफाइन गरौँ हामी, जनगणतन्त्र भनौँ या समाजवादी गणतन्त्र भनौँ, तर यो गणतन्त्र भनेको समानता हो कि जन्मजात यहाँ कोही ठुलो हुँदैन होइन, कसैले यहाँ बकस दिन पाउँदैन होइन। अब यो सबै चिजलाई जस्तो अब अलिकति दुःखै लाग्छ, अब संविधान दिवस भनेको छ, अपराधीहरूलाई छोडिदिएको छ, अनि त्यसले गर्दा चाहिँ गलत मान्छेहरूले चाहिँ शिर उठाउने टाउको मौका पाए क्या यहाँ। त त्यसो हुनाले हामीले के हुनु पर्यो भन्दाखेरि यसलाई परिभाषित गर्नु पर्यो, जनगणतन्त्र हो, समाजवादी गणतन्त्र हो, के गणतन्त्र हो, तर त्यो गणतन्त्र समाजमा पुर्याउनु पर्यो क्या।
त्यसो भए यी ठुला पार्टीहरूको राम्रोसँग काम गर्न नसकेको विकल्पको रूपमा हर्क, बालेन, रासोपा जस्ता पार्टी आए भनेर भन्छन्, यी विकल्प हुन् कि होइनन् त?
हजुर, म एउटा होइन, यिनीहरूले जबसम्म वैचारिक हतियारले आफूलाई मतलब लेस गराउँदैनन् तबसम्म उनीहरू कमजोर छन्, बुझ्नुभयो त। एउटा आँधीमा आए उनीहरू, तर उनीहरूले जस्तो भनौँ यहाँ अहिले शिक्षालाई, काठमाडौँको शिक्षालाई यदि फेर्न उनले अब सायद पाउँदैनन् पनि होला, केन्द्रले सबै गरे होला। त यहाँको मेयरले यदि काठमाडौँको शिक्षा व्यवस्थालाई, काठमाडौँको स्वास्थ्यलाई, जनस्वास्थ्यलाई यदि फेर्न चाहन्छन् भनेदेखि उनीसँग विचारको हतियार चाहिन्छ नै, किनभने यति धेरै सिन्डिकेट छ, यति धेरै ठुल्ठुला कर्पोरेट हाउसले यसलाई चलाएको छ, त्यो विरुद्ध लड्नै पर्छ उनले।
सर, तर एउटा बिटर ट्रुथ म तपाईँलाई सुनाउँछु। आम मान्छेले अहिले कसरी बुझ्दिन थाले भने यो वैचारिक विमर्श भनेको त मागी खाने भाँडो पो बन्यो यी नेताहरूको निम्ति भन्ने भाष्य पो खडा भयो त।
यहाँ विचार धेर भएर होइन, राम्रो विचार स्थापित हुन नसकेर दुःख पाएको हो। एउटा कुरा के भने सूर्य जतिले घुम्छ भने पनि ग्यालिलियोलाई विचार झन्डै मारेन, झन्डै नै खोजे। यो संसारका 7 अरब मान्छेले आकाशतिर फर्केर सूर्य घुम्छ भने पनि सूर्य 1 इन्च हल्लिनेवाला छैन। That is fact. त त्यस्तै मार्क्सवादले वर्तमानको इतिहासको परिप्रेक्ष्यमा जसरी व्याख्या गर्छ त त्यो त्यस्तै फ्याक्ट्स हो। त्यसैले यसको विकल्प अहिलेको खुजमुजिएको, अहिलेको चाउरिएको गणतन्त्र, अहिलेको चाहिँ एकदम सुकिनास लागे जस्तो गणतन्त्रको विकल्प भनेको भरिलो गणतन्त्र, झरिलो गणतन्त्र हो। यो अहिलेको जो बनाएको छ त यो अहिलेका हाम्रा पार्टीहरूले ल्याउन सकेनन्, त्यता त्यो दिशातर्फ काम गर्न सकेनन् भने नेपाल आमाको कोख चाहिँ बाँझो छैन, यहाँ फेरि नयाँ शक्ति आउँछ।
त्यो कसले ल्याउने हो?
त्यो नयाँ शक्ति विचारसहित आउँछ।
त्यसो भए
यो नयाँ शक्ति मुखले नयाँ शक्ति भन्ने अनि सबै पुराना प्रिभिलेजहरू पनि पाइराख्न खोज्ने होइन कि बडो त्याग, तपस्या, बलिदानको भावनासहित नयाँ शक्ति उदाउँछ।
मलाई वान सेन्टेन्स आन्सर दिनुहोस्, आजको मूल समस्या के हो नेपालको?
आजको मूल समस्या भनेको हाम्रा राजनीतिक एजेन्डाहरूलाई एक्जिक्युट व्यवहारमा कार्यान्वयन नगर्नुको समस्या हो, यसलाई उन्नत नगराउनुको समस्या हो।
अब त्यो विकल्प कसले दिन्छ र कसरी दिन्छ?
त्यो विकल्प स्वाभाविक रूपमा हामी कम्युनिस्टहरू नै दिने प्रयास गर्छौँ भएकै पार्टीहरूले। यदि हामीले त्यो दिन सकेनौँ भने हाम्रो छोरा नाति पुस्ता आउँछ। अब
हस्, प्रारम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
ल, मेरो आफ्नो राय, आफ्नो विचारलाई यसरी आदरणीय जनताको सामु राख्ने जुन मेसो मिलाइदिनु भयो, यसको निम्ति नेपाल टिभी र तपाईँहरूको यो सत्प्रयासलाई म चाहिँ अभिनन्दन गर्दछु।